नमस्कार, नेप्लिज ग्लोबल साप्ताहिक न्युज अपडेटमा स्वागत छ। म लक्ष्मी पौडेल। सुरुमा लागौं यो हप्ताका समाचारका मुख्य मुख्य शीर्षकतर्फ। 700 विद्यार्थी सम्पर्कविहीन भएसँगै खोजी कार्य तीव्र। टोकियोमा विद्यार्थी भिसा जिरो, भिसा नवीकरणमा पनि प्रभाव पर्न सक्ने। नेपाल भन्छ नारिता एयरपोर्टमा पनि हाम्रो जहाज बसाल्छौं, जापानद्वारा उत्तर आउन बाँकी। जापानले कम्पनीमा काम गर्न विदेशीलाई पनि भिसा उपलब्ध गराउने नयाँ निर्णय सुनेर विद्यार्थी खुसी। गलत काम गर्ने जापानी वकिल पनि समातिए, नक्कली कागज बनाई भिसा नवीकरण गरेको आरोप। प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा नेपाल र जापान बीचको ऐतिहासिक कूटनीतिक सम्बन्धको प्रशंसा। जापानी भाषा वक्तित्व कला प्रतियोगिताको उपाधि सुशील पौडेलको पोल्टामा, 50,000 खल्तीमा। तेस्रो ठूलो सहर नागोयामा पहिलो पटक नेपाल फेस्टिभल हुँदै जापानिजहरूको पनि बाक्लो उपस्थिति हुने अपेक्षा। जापानिज फिल्म पोखरा पुगे, it is beautiful life लगायत 5 सेन्टिमिटर पर सेकेन्ड जस्ता मुभी प्रदर्शन। र स्वास्थ्यको लागि खेलकुद, खेलकुदका लागि प्रथम तमोदी नागोया फुटसल कप हुँदै। यस समाचार अपडेटलाई प्रायोजन गरेको छ नेप्लिज ग्लोबल रिसाइकल सपले।
जापानमा नेपालीहरूको पहिलो recycle shop Nepalese global recycle shop.
अब लागौं पुरा समाचारतर्फ। जापानको टोकियो फुकुसी दाइगाकुमा अध्ययनका लागि आउने विदेशी विद्यार्थी मध्ये हरेक वर्ष झन्डै 700 विद्यार्थीहरू कलेजको पढाइ सकिनु अघि नै कलेजबाट सम्पर्कविहीन हुने गरेका छन्। टोकियो फुकुसी सबैभन्दा धेरै विदेशी विद्यार्थीहरू अध्ययनरत कलेज मध्येकै ठूलो कलेज रहेको छ। यस विश्वविद्यालय मातहतका विभिन्न क्याम्पसहरूमा झन्डै 5000 विद्यार्थीहरूले पढ्ने गरेका छन्। जापानिज समाचार माध्यममा प्रसारित समाचार अनुसार संसदमा समेत चर्को रूपमा छलफल भइरहेको छ। जापान सरकारले यस वर्ष टोकियोमा भाषा अध्ययनका लागि आउने विद्यार्थीलाई पनि व्यापक कडाई गरेको छ। त्यसैले पनि भिसा लगभग जिरो जस्तै भएको छ। यसरी विदेशी विद्यार्थीहरू सम्पर्कविहीन हुनु भनेको उनीहरूको गलत उपयोग भएको हुन सक्ने भन्दै शिक्षा, संस्कृति, खेलकुद, विज्ञान तथा प्रविधि मन्त्रालय एवं न्याय मन्त्रालयले छिट्टै सर्वेक्षण तथा खोज तलास गर्ने बताएको छ। समाचार अनुसार भियतनाम तथा नेपाल लगायतका मुलुकबाट आएका 2700 विद्यार्थीहरू मध्येबाट 700 जनाको व्यापक अध्ययन गरेको बताएको छ। यो खुलासासँगै विद्यार्थीको भिसा नवीकरणमा समेत प्रभाव पर्ने देखिएको छ। नक्कली कागजात बनाएर भिसा नवीकरण गरेको तथा गराएको आरोपमा विदेशीहरू मात्र होइन, जापानी वकिल पनि पक्राउ पर्न थालेका छन्। जापानी अनलाइन समाचार संस्थाहरूमा प्रकाशित समाचार अनुसार प्रहरीले नेपाली तथा फिलिपिनी नागरिकहरूलाई फर्जीका कागजपत्र बनाइदिने तथा बनाउन सहयोग गरेको आरोपमा योशितानी दाइसुके नामका एक 60 वर्षीय वकिललाई पक्राउ गरिएको छ। फुजिसवा सिटी कानागावा प्रान्तमा बस्ने उनले फिलिपिनी तथा नेपालीहरूलाई नक्कली कागजात बनाइदिने गरेको आरोप लागेको छ। पक्राउ पर्नु अघिसम्म 100 जति त्यस्ता फर्जी काम गरिदिएको प्रहरीको दाबी रहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल राजनीतिक सङ्घर्ष पूरा गरी विकासको बाटोमा लागेकाले विकास प्रयासमा मित्र राष्ट्रको सहयोग आवश्यक भएको बताउनु भएको छ। जाइका नेपालको कार्यक्रममा बोल्दै नेपाल र जापान बीचको दशकौं लामो ऐतिहासिक कूटनीतिक सम्बन्धले विगतमा नेपाल राजनीतिक समस्यामा रहँदा पनि जापानले गरेको सहयोगको प्रशंसा गर्नुभएको छ। कार्यक्रममा नेपालका लागि जापानी राजदूत मासामिची साइगोले जापानमा अध्ययन र तालिमको क्रममा सिकेका ज्ञान र सिपलाई नेपालको विकासमा प्रयोग गर्न आग्रह गर्नुभएको छ। जापानले कन्भिनियन्स स्टोरमा काम गर्ने विदेशीलाई पनि भिसा उपलब्ध गराउने नयाँ योजना अगाडि सारेको छ। अहिलेसम्म कम्पनीमा काम गर्ने भिसाको प्रावधान नहुँदा दोभाषी वा विदेशमा कम्पनी खोल्नका लागि प्रशिक्षण जस्तो बहानामा कम्पनी भिसा सीमित मात्रामा दिइएको थियो। जापान सरकारसँग गत सेप्टेम्बरमा कम्पनी ग्रुपले विदेशीहरूलाई कम्पनीमा काम गर्न भिसा उपलब्ध गराइदिन माग राखी ज्ञापन पत्र बुझाएका थिए।
तर नयाँ प्रस्तावित विदेशी कामदार प्रणालीका 14 विषयमा कम्बिनी परेको थिएन। ढिलै भए पनि जापानले कम्बिनीमा काम गर्न भिसा दिने निर्णयले नेपाल, भियतनाम लगायतका विद्यार्थीहरू लाभान्वित हुने भएका छन्। नेपाल जापान अध्ययन केन्द्र नेपाकेनको आयोजनामा हुँदै आएको जापानी भाषा वक्तृत्व कला प्रतियोगिताको 8औं संस्करणको विजेता सुशील पौडेल हुनुभएको छ। टोकियोको रिस्यो विश्वविद्यालयमा आयोजना भएको प्रतिस्पर्धामा अनलाइन मार्फत सहभागी मध्ये उत्कृष्ट 14 जनाले उपाधिका लागि प्रतिस्पर्धा गरेका हुन्। नेपाकेन जापान र टोकियो रिस्यो विश्वविद्यालयको संयुक्त आयोजनामा भएको प्रतियोगिताका विजेता सुशील पौडेलले 50,000, द्वितीय सबिना लामाले 30,000 र तृतीय सुमन सापकोटाले 20,000 एन नगद सहित प्रमाणपत्र हात पार्नु भएको छ। प्रतिस्पर्धामा अडियन्स पुरस्कार पनि सुशील पौडेलले नै 10,000 एन प्राप्त गर्नुभएको सहभागी एलिसा दासले नेप्लिज ग्लोबल न्युजलाई जानकारी गराउनु भएको छ। कार्यक्रम संयोजक धीरण निरौलाका अनुसार प्रतियोगीले विदेशमा रहेका नेपाली विद्यार्थी जापानी भाषा सहित नेपाली कला र संस्कृति, पर्यटन लगायतका विषयमा जापानी भाषामा वक्तृत्व कला पस्केका थिए। एनआरएनए जापानले आफ्नो क्षेत्रीय समिति विस्तारको क्रममा चिबामा विष्णुप्रसाद सुवेदीको संयोजकत्वमा नयाँ क्षेत्र थप गरेको छ। क्षेत्रीय समितिको उपसंयोजकहरूमा सुजन राई र राजन भट्टराई, महिला उपसंयोजकमा लक्ष्मी केसी, सचिवमा समीर खड्का, सहसचिवमा गुणराज शर्मा र कोषाध्यक्षमा मुक्तिराज रेग्मीलाई चयन गरेको छ। एनआरएनए जापानका अध्यक्ष टाँसीवाङदी लामाको प्रमुख आतिथ्यतामा भएको भेलालाई सचिव जनक विक्रम शाहीले सञ्चालन गर्नुभएको थियो। नेपाल वायुसेवा निगमले गन्तव्य विस्तारको लागि जापानको नारिता अन्तर्राष्ट्रिय विमानस्थलमा उडान गर्न अनुमति मागेको छ। यसअघि जापानकै ओसाकामा विमानस्थल उडान अनुमति मागेको थियो। निगमका कार्यकारी अध्यक्ष मदन खरेलका अनुसार अनुमति पाए ओसाका र नारिता दुवै ठाउँमा उडान गर्न नारितामा पनि अनुमतिको लागि आवेदन दिएको हो। नेपालले नारिता अन्तर्राष्ट्रिय विमानस्थलदेखि उडान अनुमति पाउने हो भने टोकियोमा बस्ने ठूलो संख्याका नेपालीले सोझै नेपाल जापान ओहोरदोहोर गर्न पाउनेछन्। नेपाल आदिवासी जनजाति महासंघ जापान शाखाको आयोजना र नेपाल मगर संघको जापानको सह आयोजनामा शुभकामना आदान प्रदान तथा 142औं प्रथम शहीद लखन थापा मगरको स्मृति दिवस मनाइएको छ। कार्यक्रममा प्रमुख अतिथि राजदूत प्रतिभा राणाले आदिवासी जनजातिहरू मौलिक पर्वहरूको जगेर्नाको लागि एकजुट हुनुपर्ने बताउनुभयो। कार्यक्रम संयोजक नवीन थापा मगरको स्वागत मन्तव्य, महासंघ जापानका अध्यक्ष सुमन लिम्बूको सभापतित्व तथा महासचिव सन्त पहाडीको सञ्चालनमा सम्पन्न भएको थियो। जापानले धनकुटा जिल्ला अस्पताललाई अक्सिजन आपूर्तिका लागि 99 लाख रुपैयाँ अनुदान दिने भएको छ। जापान सरकारको मानवीय सुरक्षा परियोजना अन्तर्गत स्वास्थ्य क्षेत्रमा अनुदान सहायता दिएको हो। यसअघि सोही परियोजना अन्तर्गत नेपाल क्यान्सर केयर फाउन्डेसनलाई अत्याधुनिक म्यामोग्राफी मेसिनका लागि झन्डै 82 लाख अनुदान दिएको थियो। धनकुटा जिल्ला अस्पतालले अक्सिजन प्लान्ट जडानका लागि जापान सरकारलाई प्रस्ताव गरेको थियो। अक्सिजन प्लान्ट जडानपछि धनकुटाका साथै तेह्रथुम, सङ्खुवासभा र भोजपुरमा समेत अक्सिजन आपूर्ति गर्न सकिनेछ। जापानी राजदूत मासामिची साइकोले अक्सिजन प्लान्ट जडानपछि बिरामीका साथै चिकित्सक एवं नर्सलाई उपचारमा सहयोग पुग्ने बताउनु भएको छ। जापानको नागोयामा जुनको 15 र 16 तारिक पहिलो पटक नेपाल फेस्टिभल हुने भएको छ। नेपालको पर्यटन प्रवर्धन तथा नेपाली कला र संस्कृतिको पहिचान गर्ने उद्देश्यले नेपाल फेस्टिभलको आयोजना गर्न लागेको एनआरएनए जापानका पूर्व अध्यक्ष तथा आइसिसी एनआरएनए एसिया प्यासिफिक उपसंयोजक पारसमणि पोखरेलले जानकारी दिनुभएको छ। गत हप्ता बसेको भेलाले पारसमणि पोखरेलकै संयोजकत्वमा यम खत्री उपसंयोजक रहने गरी 61 सदस्यीय मूल आयोजक समिति गठन गरेको छ। नेपाल भ्रमण वर्ष 2020 नजिकिँदै गर्दा हुन गइरहेको फेस्टिभल आइचिकेनकै मुटु नागोयाको साकाया सहरमा हुने बताइएको छ। फेस्टिभलमा जापानीहरूको पनि बाक्लो उपस्थिति हुने अपेक्षा गरिएको छ।
2 वर्ष अघि स्थापना भएको जापानको कानागावा नेपाली कम्युनिटीले अप्रिल 14 तारिक अधिवेशन गर्ने भएको छ। संस्थाका अध्यक्ष हरि सापकोटाको अध्यक्षतामा बसेको बैठकले दोस्रो अधिवेशनको मिति तय गरेको छ। संस्थाले जापानिज नागरिकहरूसँग समेत हातेमालो गर्दै जापानिज माझ नेपालीको छविमा सुधार ल्याउने जस्ता काम गर्दै आएको संस्थाका उपाध्यक्ष सिद्धार्थ श्रेष्ठले जानकारी दिनुभएको छ। उक्त अधिवेशनमा सम्पूर्ण कानागावावासी नेपालीलाई सहभागी हुन अनुरोध गरिएको छ। कानागावा क्षेत्रमा व्यवसायी, कुक, विद्यार्थी लगायत 7000को हाराहारीमा नेपाली बसोबास गर्दै आएका छन्। जापानी संस्कृतिको प्रवर्धन गर्दै राजधानी र पोखरामा जापानी फिल्म महोत्सव हुने भएको छ। महोत्सव शुक्रबारदेखि पोखराको गैरपाटन स्थित पोखरा उद्योग वाणिज्य सङ्घको हलमा सुरु हुँदैछ। 3 साताका शुक्रबार र शनिबार गरेर आयोजना हुने महोत्सव काठमाडौँ आर्मी अफिसर्स क्लबमा चैत्र 8 र 9 मा हुनेछ। त्यस्तै जापानी दूतावासको हलमा चैत्र 15 र 16 मा फिल्म प्रदर्शन हुने जापानी दूतावासले प्रेस विज्ञप्ति मार्फत जानकारी दिएको छ। महोत्सवमा जापानी भाषाका 9वटा फिल्महरू प्रदर्शन हुने भएका छन्। जापानी संस्कृतिमा आधारित it is beautiful life, 5 centimetre per second लगायतका फिल्महरू प्रदर्शन हुनेछन्। स्वास्थ्यको लागि खेलकुद भन्ने मूल नाराको साथ तमोदी नागोयाको आयोजनामा प्रथम तमोदी नागोया फुटसल कप 2019 हुने भएको छ। प्रतियोगितामा विजेतालाई 2,22,222 जापानी एन तथा उपविजेतालाई 1,11,111 जापानी एन ट्रफी, मेडल, प्रमाणपत्र सहितको पुरस्कारले सम्मानित गरिने अध्यक्ष शिवराम गुरुङले जानकारी दिनुभएको छ। खेल मे 4 तारिक बिहान ठिक 10 बजेबाट सञ्चालन हुने आयोजकले जानकारी दिएको छ। समाचारको अन्तिममा नेप्लिज ग्लोबल ग्रुपको प्रस्तुतिमा प्रसारित नेप्लिज ग्लोबल साप्ताहिक न्युज अपडेटका मुख्य मुख्य समाचारका शीर्षकहरू पुनः एकपटक। 700 विद्यार्थी सम्पर्कविहीन भएसँगै खोजी कार्य तीव्र। टोकियोमा विद्यार्थी भिसा जिरो, भिसा नवीकरणमा पनि प्रभाव पर्न सक्ने। नेपाल भन्छ नारिता एयरपोर्टमा पनि हाम्रो जहाज बसाल्छौँ, जापानद्वारा उत्तर आउन बाँकी। जापानले कम्पनीमा काम गर्न विदेशीलाई पनि भिसा उपलब्ध गराउने नयाँ निर्णय सुनेर विद्यार्थी खुसी। गलत काम गर्ने जापानी वकिल पनि समातिए, नक्कली कागज बनाई भिसा नवीकरण गरेको आरोप। प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा नेपाल र जापान बीचको ऐतिहासिक कूटनीतिक सम्बन्धको प्रशंसा। जापानी भाषा वक्तृत्व कला प्रतियोगिताको उपाधि सुशील पौडेलको पोल्टामा, 50,000 खल्तीमा। तेस्रो ठूलो सहर नागोयामा पहिलो पटक नेपाल फेस्टिभल हुँदै जापानिजहरूको पनि बाक्लो उपस्थिति हुने अपेक्षा। जापानिज फिल्म पोखरा पुगे, it is beautiful life लगायत 5 सेन्टिमिटर पर सेकेन्ड जस्ता मुभी प्रदर्शन। र स्वास्थ्यको लागि खेलकुद, खेलकुदका लागि प्रथम तमोदी नागोया फुटसल कप हुँदै।
जापानमा नेपालीहरूको पहिलो recycle shop Nepalese global recycle shop.
www.nepalesglobal.com मा प्रत्यक्ष, फेसबुक, युट्युब तथा विभिन्न माध्यमबाट हामीलाई हेरेर साथ दिनुहुने तपाईलाई धेरै धेरै धन्यवाद। नेप्लिज ग्लोबल ग्रुपको प्रस्तुतिमा प्रसारित यस हप्ताको न्युज अपडेट तथा जापान भित्रका गतिविधि आजको लागि यति नै। प्राविधिक मित्र सरोज आचार्य र समाचार कक्षाका नारायण पोखरेललाई धन्यवाद दिँदै अर्को हप्तासम्मको लागि लक्ष्मी पौडेल बिदा हुन्छु। नमस्कार।